여러분 안녕하세요। सबैजनालाई नमस्ते। I hope तपाईहरू सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ मैले तपाईको लागि एकदमै इम्पोर्टेन्ट मिनिङ जुन चाहिँ कोर्स बुकभित्र रहेको पार्ट 2 चाहिँ लिएर आएको छु। यदि तपाईँ यस भिडियोमा नयाँ हुनुहुन्छ भने तपाईले चाहिँ पार्ट 1 चाहिँ अगाडिको भिडियो बनाएको छ, त्यहाँ चाहिँ गएर हेर्न सक्नुहुन्छ, चेकआउट गर्न सक्नुहुन्छ। र हामीले चाहिँ कोरियन भाषालाई राम्रो बनाउनुको लागि, बेटर बनाउनुको लागि जहिले पनि हाम्रो मिनिङ पावर, वर्ड पावर चाहिँ स्ट्रङ हुनुपर्छ। सो त्यसको लागि हामीले मिनिङ पढ्नै पर्ने हुन्छ। त्यसैले सो हामी ढिला नगरिकन मिनिङतर्फ अघि बढौँ। सबैभन्दा सुरुमा छ खाउल। खाउल भनेको के हो त? खाउल भनेको शरद ऋतु, शरद ऋतु। खाउल भनेको शरद ऋतु। त्यसै गरी अर्को रहेको छ खाजाङ। खाजाङ भनेको के हो? एकदमै अथवा ज्यादै। खाजाङ भनेको एकदमै अथवा ज्यादै। त्यसै गरी अर्को रहेको छ छेइल। छेइल भनेको के हो? एकदमै। छेइल भनेको एकदमै। त्यसै गरी अर्को रहेको छ खामजङ। खामजङ भनेको के हो त? अनुभूति। खामजङ भनेको अनुभूति। त्यसै गरी अर्को रहेको छ ख्यौल। ख्यौल भनेको के हो? शिशिर ऋतु, शिशिर ऋतु। त्यसै गरी अर्को रहेको छ खेसोक। खेसोक भनेको के हो त? लगातार, लगातार, निरन्तर। त्यसै गरी अर्को रहेको छ खेजल। खेजल भनेको के हो त? ऋतु। खेजल भनेको ऋतु। त्यसै गरी अर्को रहेको छ खुचिदा। खुचिदा भनेको के हो? रोकिनु। खुचिदा भनेको त के हो? रोकिनु। त्यसै गरी अर्को रहेको छ खिबुन। खिबुन भनेको के हो? मुड, मन, मुड। खिबुन भनेको के हो त? मुड। त्यसै गरी अर्को रहेको छ खिबुनी नाप्पुदा। खिबुनी नाप्पुदा भनेको के हो त? मुड बिग्रिनु। अब खिबुन भनेको मुड भइगयो, नाप्पुदा भनेको के हो त? बिग्रिनु। त्यही भएर के हो त? खिबुनी नाप्पुदा, मुड बिग्रिनु। त्यसै गरी अर्को रहेको छ खिबुनी छोथा। खिबुन भनेको के हो? मुड। छोथा भनेको राम्रो हुनु। भनेपछि के भयो त? खिबुनी छोथा भनेको मुड राम्रो हुनु, मुड राम्रो हुनु। नाल्सी। नाल्सी भनेको के हो त? मौसम, वेदर। नाल्सी भनेको मौसम। त्यसै गरी अर्को रहेको छ नाल्सीगा नाप्पुदा। अब नाल्सी भनेको के हो त? नाल्सी भनेको मौसम। अनि नाप्पुदा भनेको के हो त? बिग्रिनु। भनेपछि नाल्सीगा नाप्पुदा भनेको के हो त? मौसम खराब हुनु अथवा मौसम बिग्रिनु। त्यसै गरी अर्को रहेको छ नाल्सीगा छोता। अब नाल्सी भनेको के हो? मौसम। छोता भनेको राम्रो हुनु। भनेपछि के भयो त? नाल्सीगा छोता भनेको मौसम राम्रो हुनु, मौसम राम्रो हुनु। त्यसै गरी अर्को रहेको छ नमु। नमु भनेको धेरै। त्यसै गरी अर्को रहेको छ ने। ने भनेको हजुर, ने भनेको हजुर। त्यसै गरी अर्को रहेको छ नुनी ओदा। अब नुन भनेको के हो त? नुन भनेको हिउँ, नुन भनेको हिउँ, ओदा भनेको आउनु। त्यही भएर नुनी ओदा भनेको के हो त? हिउँ आउनु। नुनी ओदा भनेको हिउँ आउनु। त्यसै गरी अर्को रहेको छ थप्ता। थप्ता भनेको के हो त? गर्मी हुनु। थप्ता भनेको गर्मी हुनु। त्यसै गरी अर्को रहेको छ तात्तुत आधा। तात्तुत आधा भनेको न्यानो हुनु। तात्तुत आधा भनेको न्यानो हुनु। त्यसै गरी अर्को रहेको छ मानी। मानी भनेको के हो त? धेरै। मानी भनेको धेरै। त्यसै गरी अर्को रहेको छ माक्ता। माक्ता भनेको के हो त? सफा छ अथवा सफा हुनु, सफा छ, मौसम सफा हुनु। माक्ता भनेको सफा हुनु। त्यसै गरी अर्को रहेको छ फारामी फुल्दा। फारामी फुल्दा भनेको के हो त? हावा चल्नु। फारामी फुल्दा भनेको हावा चल्नु। त्यसै गरी अर्को रहेको छ फोम। फोम भनेको वसन्त ऋतु। फोम भनेको वसन्त ऋतु। त्यसै गरी अर्को रहेको छ फुसा। फुसा भनेको के हो त? क्रिया विशेषण, क्रिया विशेषण। त्यसै गरी अर्को रहेको छ फी। फी भनेको पानी अथवा रगत। फी भनेको पानी अथवा रगत। त्यसै गरी अर्को रहेको छ फिगाओदा। फिगाओदा भनेको पानी आउनु अथवा पानी पर्नु। त्यसै गरी अर्को रहेको छ साखेजल। साखेजल भनेको चार ऋतु। साखेजल भनेको के हो त? चार ऋतु अथवा चारवटा ऋतु।
त्यसै गरी अर्को रहेको छ साङ्ख्वे आदा। साङ्ख्वे आदा भनेको ताजा महसुस हुनु, रिफ्रेस हुनु भनौँ न, रिफ्रेस हुनु, ताजा महसुस हुनु। त्यसै गरी अर्को रहेको छ सुल्फुदा। सुल्फुदा भनेको के हो त? दुखी हुनु। सुल्फुदा भनेको स्याड हुनु, दुखी हुनु। त्यसै गरी अर्को रहेको छ सिवन हादा। सिवन हादा भनेको शीतल हुनु, शीतल हुनु। सिवन हादा भनेको शीतल हुनु। त्यसै गरी अर्को रहेको छ सिन्नादा। सिन्नादा भनेको उत्साहित हुनु, एक्साइट हुनु, एक्साइटेड हुनु। सिन्नादा भनेको एक्साइटेड हुनु, उत्साहित हुनु। त्यसै गरी अर्को रहेको छ आजु। आजु भनेको ज्यादै। आजु भनेको ज्यादै। त्यसै गरी अर्को रहेको छ यरुम। यरुम भनेको के हो त? ग्रीष्म ऋतु, गर्मी याम, ग्रीष्म ऋतु। त्यसै गरी अर्को रहेको छ वेरोप्ता। वेरोप्ता भनेको के हो त? एक्लो। वेरोप्ता भनेको एक्लो। त्यसै गरी अर्को रहेको छ योजुम। योजुम भनेको आजभोलि। योजुम भनेको आजभोलि। त्यसै गरी अर्को रहेको छ उसान। उसान भनेको के हो त? छाता। उसान भनेको छाता। त्यसै गरी अर्को रहेको छ उउलहादा। उउलहादा भनेको के हो? डिप्रेस हुनु अथवा डिप्रेसन हुनु, डिप्रेस हुनु। त्यसै गरी अर्को रहेको छ इत्तागा। इत्तागा भनेको एकछिनपछि। इत्तागा भनेको एकछिनपछि। त्यसै गरी अर्को रहेको छ छाल। छाल भनेको के हो त? राम्रो। छाल भनेको राम्रो। त्यसै गरी अर्को रहेको छ छङमाल। छङमाल भनेको साँच्चै। छङमाल भनेको के हो त? साँच्चै। त्यसै गरी रहेको छ छोगुम। छोगुम भनेको के हो त? थोरै। छोगुम भनेको के हो त? थोरै। त्यसै गरी अर्को रहेको छ छुल्लिदा। छुल्लिदा भनेको के हो त? निन्द्राले झुल्नु। छुल्लिदा भनेको के हो? निन्द्राले झुल्नु। त्यसै गरी अर्को रहेको छ छुलगप्ता। छुलगप्ता भनेको के हो त? रमणीय हुनु अथवा रमाइलो हुनु भनौँ न, रमाइलो हुनु। त्यसै गरी अर्को रहेको छ छिन्चा। छिन्चा भनेको के हो त? साँच्चै। छिन्चा भनेको साँच्चै। त्यसै गरी अर्को रहेको छ छाम। छाम भनेको एकदमै अथवा ज्यादै। छाम भनेको एकदमै अथवा ज्यादै। त्यसै गरी अर्को रहेको छ छुप्ता। छुप्ता भनेको के हो त? जाडो हुनु। थप्ता भनेको गर्मी हुनु, छुप्ता भनेको जाडो हुनु। त्यसै गरी अर्को रहेको छ थुकी। थुकी भनेको के हो त? विशेष गरी। थुकी भनेको के हो त? विशेष गरी। त्यसै गरी अर्को रहेको छ फिगोन हादा। फिगोन हादा भनेको के हो? थकित हुनु। फिगोन हादा भनेको थकित हुनु। त्यसै गरी अर्को रहेको छ हेङबोक हादा। हेङबोक हादा भनेको चाहिँ खुसी हुनु। हेङबोक हादा भनेको के हो? खुसी हुनु। सो आजको मिनिङ चाहिँ यहीँसम्म रहेको छ। I hope कि तपाईहरुलाई यो मिनिङले चाहिँ धेरैभन्दा धेरै हेल्प गर्नेछ र यो मिनिङ चाहिँ एकदमै बारम्बार हामीले देख्दै आएको र हामीले कोरियन भाषा पढ्दाखेरि चाहिँ बारम्बार प्रयोग गर्ने मिनिङहरू पनि रहेको छ। सो तपाईहरुले चाहिँ एकदमै इम्पोर्टेन्ट दिएर चाहिँ मिनिङ चाहिँ पढ्नुहोला र फेरि पनि म यस्तै खालको अर्को मिनिङ चाहिँ पार्ट 3 चाहिँ लिएर आउनेछु। त्यतिखेरसम्म चाहिँ तपाईहरु यो मिनिङलाई चाहिँ कण्ठ गर्नुहोला, याद गर्नुहोला। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। धन्यवाद। 감사합니다।